अझै 5 अरबदेखि उसले 8-8 करोड थपेर पनि बोल्नु भएको छ। मैले राम्रो हेरेको नि सबै। अनि अब त्यो वचन चाहिँ उहाँ मन्त्री साहबको होस् होइन, हामी धराने जनतालाई उहाँलाई आशीर्वाद आशा छ, हामी आशा छ।
त्यति नै आशा छ जनता सबैलाई।
यो वचन चाहिँ पुरा गरेन भने चाहिँ हामी तीनकुनेबाट छेक्ने हो। उहाँको गाउँ गाउँ आकाशबाट उडेर जानु पर्यो, धरानको बाटो रोडमा हिँड्नु पाउँदैन
वचन चाहिँ पुरा गर्नु पर्यो मन्त्रीज्यूले, होइन?
मन्त्रीज्यूले। त्यति हो।
त्यति हो।
त्यति बोलिसकेपछि
बोलिसकेपछि
बोलिसकेपछि त्यो बोली चाहिँ उहाँको उसको मुखमै फिर्ता नजाओस्, पुरा होस् त्यो।
नजाओस् पुरा।
मन्त्री भएको 3 महिनामै 3 करोडको उसलाई ऊ आएको प्रस्ताव गोप्यमा आउनु भनेर मिलाउनु, अब केमा मिलाउनु पर्ने त्यो आफै बुझ्नु न।
प्रस्ताव।
अब जस्तै घरमा गर्मी पनि बेसी छ होइन, गर्मी छ, छोरा आएको थियो अनि घर सर कलर गरियो के के गर्यो, छोरा हिजो अस्तिको दिन हिँड्यो अनि अलिक फुर्सद भयो होइन।
हजुर,
अनि अब टाइम पनि दिनु पऱ्यो घरमा पनि, त्यो भएर आज चाहिँ अलिकति मती काम गर्ने बहिनीहरूलाई, मन पार्कमा काम गर्ने बहिनीहरूलाई यसो कोकहरू चाउचाउहरू ल्याएर खुवाएको खाजा। मनका धनी पैसाको गरिब हो नि होइन।
त्यस्तो पनि हुन्छ नि।
म मनको धनी भएर म जसो जसो जुत्ताहरू पनि ल्याएँ नि त।
हो
अनि पैसाको यति धनी पैसा उनीहरूले दिएको छ त।
हो हो
यहाँ धरानमा कति छ पैसावालाहरू, महिनाको कति लाख 15-20 लाख उनीहरूको घर भाडा उठ्नेहरू छ, त्यसले एक कार्टुन पानी खुवाएको छ।
हो,
तिनीहरू भनेको मनको गरिब हो,
धनी भएर पनि।
धनी भएर पनि साह्रै गरिब हो, त्यो मनको गरिब हो
सही हो, सही सही।
हजुर
त्यो चाहिँ। म चाहिँ त्यही गरिबहरू हो उनीहरू चाहिँ, हामी चाहिँ धनी हौ, हाम्रो मन धनी छ, जसो तसो गरेर मन
दिदी, हामी पैसा छैन तर मन धनी छ हाम्रो।
मन धनी।
धनी छ, जसो यसो त्यसो खाता दिन्छ। हाम्रो मन अलिकति चाहनाहरू गर्छौँ भन्ने अलिअलि पुरा गर्छौँ नि।
त्यो कराएको होइन मेरो दिदी, एकदम जनताहरूलाई सुझाव दिएको, उसले गरेरै एकदम राम्रो भयो।
ओहो
मलाई एकदम खुसी लाग्छ। भगवानको गल्ती हुन्छ, कुनै कुरा मान्छेको गल्ती हुन्छ बाबु हो। मेरो दिदीले गरेको देख्दा मलाई आज कस्तो खुसी लाग्यो। हिमाल चुली माथि पाथिभरा माङहाङमा पुगेको जस्तो लाग्यो है बाबु हो मलाई, पक्कै हो साँच्ची।
ओहो
अस्ति नैदेखि जाउँ न दिदी, तपाईँको रोज गार्डन कस्तो छ भन्दा उहाँको छोरा आउनुभएको थियो, व्यस्त हुनुहुन्थ्यो। आज आएँ, एकदम खुसी लागेको छ बाबु हो। तपाईँहरू सबै खटिनु भएको एकदम हाम्रो लिम्बुनीको यस्तो नाम राखेको छ मेरो दिदीले, एकदम खुसी छु लु हजुर हो।
है,
म पनि सिङ्गापुरे बुढो हो, म त लाउरे नापेर लगेको होइन, ऊ लाउरेले लाउरेनी बन्नेको है नानी हो। मात्रै हे, तर पनि म बोलेँ हजुर हो, तपाईँहरूको खुसी लाग्यो।
हजुर हजुर। तर यता माथि कहाँ कहाँ घुम्नुभयो दिदी अहिले?
यहाँ माथि सबै घुमिसकेको छु दिदीसँग, आरा धरान पनि पुगेँ, एकदम कमी सेयर लाइक गरेको छु मेरो लागि।
आरा धरान पनि पुग्नुभयो?
पढ्नु नजाने पनि मेरो हृदयबाट एकदम खुसी छु म।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज पनि म यहाँलाई श्रम संस्कृति पार्कतर्फै लिएर जाँदैछु र यो यतिखेर चाहिँ यहाँ हाम्रो गङ्गा दिदी पनि आउनु भएको रहेछ, उहाँ भइरहेको छ। म यतातिर मितेरी पुल हुँदै उकालो लिएर जाँदैछु।
उहाँलाई मेयर साहबले बोलेको, उहाँले उहाँकै पक्षमा आइवरी उहाँले बोल्नु भएको छ, लु म मेरो जिम्मेवारी भयो, धरानको पानी खाने बजेट म यति दिन्छु। अझै कति लाखको 5 अरब कति पो
5 अरब 78 करोड भन्दा बढी
78 करोड, अझै 5 अरबदेखि उसले 78 करोड थपेर पनि बोल्नु भएको छ। मैले राम्रो हेरेको नि सबै। अनि अब त्यो वचन चाहिँ उहाँ मन्त्री साहबको होस् होइन, हामी धराने जनतालाई उहाँलाई आशीर्वाद आशा छ, हामी आशा छ।
त्यति नै आशा छ जनता सबैलाई।
यो वचन चाहिँ पुरा गरेन भने चाहिँ हामी तीनकुनेबाट छेक्ने हो। उहाँको गाउँ गाउँ आकाशबाट उडेर जानु पर्यो, धरानको बाटो रोडमा हिँड्नु पाउँदैन। किन वचन पुरा गर्नु पर्यो नि उहाँले बोलेको त, मन्त्री जस्तोले बोलेको हो कि होइन भन्नुहोस् त, हामी जस्तोले बोलेको होइन नि त।
जाने त हाम्रै धरानबाट हो।
बाटो त त्यही हो नि त उहाँको जाने, यही तीनकुने स्टाफ आफै बोल्नु भएको छ।
हजुर, उहाँले आफै भन्नुभएको छ।
त्यो पनि मेरो बाटो यही हो, यही बाटो हिँड्ने हो भने भन्नुभएको छ सबै। मैले होइन उहाँको वचन चाहिँ अब पुरा गरौँ उहाँ मन्त्रीज्यूले होइन, हामी पनि धेरै धेरै आशीर्वाद दिन्छौँ, धन्यवाद
हजुर
आशावादी छौँ जनताहरू सबै।
दिन्छौँ। अनि
त्यो वचन चाहिँ पुरा गर्नु पर्यो
के को
हजुर,
मन्त्रीज्यूले त्यति हो।
मन्त्रीज्यूले, होइन? त्यति हो।
त्यति बोलिसकेपछि
बोलिसके चाहिँ त्यो बोली चाहिँ उहाँको उसको मुखमै फिर्ता नजाओस्, पुरा होस् त्यो बोली।
बोलिसकेपछि नजाओस् पुरा।
दिदी, त्यो उहाँले बोलेको सुन्नुभएपछि चाहिँ व्यक्तिगत रूपमा तपाईँहरूलाई त कतिको खुसी लाग्यो?
म त साह्रै खुसी छुइनँ, भरोसा लाग्दैन, मन्त्रीहरूको अहिले भरोसै हुँदैन।
किनभने अगाडि सुदन किराँतीज्यूको होइन,
उता सुदन किराँतीज्यूले पनि त्यस्तै गरेर हात्ती आयो हात्ती आयो फुस्सै भएन होइन।
हजुर
अनि अब म अलि मर्ने मन्त्रीहरूको भरोसा हुँदैन क्या,
दिदी, तपाईँले त अनि सम्मान गर्नुभएको थियो होइन?
म गर्छु त्यो त। अब काठमाडौँमा राम्रो काम गरेको थियो नि त, उसको कामलाई सम्मान दिएको हो नि त मैले।
हो हो हो
उसले त्यत्रो, उसले पनि मन्त्री जस्तो भएर गलप लाएर त्यत्रो पशुपति सफा गर्यो, सबै बडाहरू सबै गर्यो। उसले पनि घुस पेस खाएन होइन, तर अब धेरै दल भएपछि उसलाई निकाल्यो होइन। अब उसले उसको लागि उसकोले त गरेको हो नि त, हामीलाई यता हात्ती आयो हात्ती आयो फुस्सै भए पनि उसको लागि त गर्यो नि त काठमाडौँमा।
हो हो।
त्यो भएर मैले उसको काम हेरेर
यस्तो पनि हो कि दिदी बा राम्रो काम गर्नेलाई पार्टीहरूले गर्नु नदिँदो पनि रहेछन् कि
त्यही राम्रो काम गरेर त उसलाई निकाल्यो। अनि मन्त्री भएको 3 महिनामै 3 करोडको उसलाई ऊ आएको प्रस्ताव गोप्यमा आउनु भनेर मिलाउनु, अब केमा मिलाउनु पर्ने त्यो आफै बुझ्नु न।
प्रस्ताव?
अनि त्यसले गमगम खानु थालेको त एक दिदी टिक्थ्यो नि, त्यो नखाएर नटिकेको नि।
हो। आज गङ्गा दिदी धेरै दिनपछि तपाईँले बनाउनु भएको यति राम्रो रोज गार्डनको छेउमा ठक्क बसिरहनु भएको छ दिदी।
हजुर हजुर।
दिदी आजकल केमा व्यस्त हुनुहुन्छ?
अब जस्तै घरमा गर्मी पनि बेसी छ होइन, गर्मी छ, छोरा आएको थियो अनि घर सर कलर गर्यो के के गर्यो, छोरा हिजो अस्तिको दिन हिँड्यो अनि अलिक फुर्सद भयो होइन।
हजुर,
अनि अब टाइम पनि दिनु पर्ने घरमा पनि, त्यो भएर आज चाहिँ अलिकति म ती काम गर्ने बहिनीहरूलाई, मन पार्कमा काम गर्ने बहिनीहरूलाई यसो कोकहरू चाउचाउहरू ल्याएर खुवाएको,
भनेपछि गङ्गा दिदी साह्रै मनकारी दिदी।
खाजा लिएर आएको। मनका धनी पैसाको गरिब हो नि होइन।
त्यस्तो पनि हुन्छ दिदी।
म मनको धनी भएर म जस्तो जस्तो जुत्ताहरू पनि ल्याएँ नि त।
हो
अनि पैसाको यति धनी पैसा उनीहरूले दिएको छ त, यहाँ धरानमा कति छ पैसावालाहरू, महिनाको कति लाख 15-20 लाख उनीहरूको घर भाडा उठ्नेहरू छ, त्यसले एक कार्टुन पानी खुवाएको छ।
हो हो हो,
तिनीहरू भनेको मनको गरिब हो,
धनी भएर पनि।
धनी भएर पनि साह्रै गरिब हो, त्यो मनको गरिब हो
सही हो, सही सही।
हजुर
त्यो चाहिँ। म चाहिँ त्यही गरिबहरू हो उनीहरू चाहिँ, हामी चाहिँ धनी हौ, हाम्रो मन धनी छ, जसो तसो गरेर मन
दिदी, हामी पैसा छैन तर मन धनी छ हाम्रो
मन धनी।
धनी छ, जसै यसो त्यसै खाता दिन्छ। हाम्रो मन अलिकति चाहनाहरू गर्छौँ भन्ने अलिअलि पुरा गर्छौँ नि, उनीहरू त गर्दैन।
है, त्यो पनि छैन।
अनि
अब दिदी निकै दिनपछि आउनुभयो, पहिला यस्तो पानीमा भिज्दै पनि बिरुवा रोप्नु भएको थियो, हामी सँगै थियौँ है दिदी।
हजुर
त्यो रोपेका बिरुवाहरू अहिले मजाले चाहिँ हुर्किरहेका छन् होइन। अब यो तपाईँले धुलो डाङ डाङ तपाईँको नेतृत्वमा यो बनेको आज यति धेरै मान्छे हुँदा तपाईँ यसो आउँदाखेरि कस्तो लाग्छ दिदी?
कस्तो विरक्त राम्रो लाग्छ मलाई त। के अरे अनि बनाउँदाखेरि हाम्रो नेपालमा त सिङ्गापुर, हङकङ, युके बन्दो रहेछ त नि। सिङ्गापुर, हङकङ पनि यसरी त पार्कहरू त छ नि, के छ र।
छ त।
अनि बिल्डिङ गर्दा सबैको हुन्छ होइन, अनि घुम्ने पार्क छैन।
हो हो
हङकङ विदेशमा त कति घुम्ने पार्कहरू छ, नानीहरू लग्यो, हाम्रो बन्यो त, गर्दा हुने रहेछ त। तर हाम्रो नेतै नगर्ने आएर पो नभएको रहेछ नि त।
है
अब गर्ने आएपछि त बन्यो त।
खुसी लाग्यो मलाई पनि मेरो दिदीले गरेको एकदम एकदम।
है, तपाईँले देख्नु भएको तपाईँको दिदी?
मेरो हामी एउटै सालको अलिकति दिदी,
हामी दिदी बहिनी पर्छौँ, सेवा
हजुर
किनभने एकदम खुसी लाग्यो मलाई त, यस्तो खुसी लागेर यहाँ भिडियो बनाएर मेरो छोरीहरूलाई पनि देखाउनु, यहाँ म
हजुर
पठाउनु
पठाउनुलाई रेडी छ नानी हो। मलाई एकदम तपाईँहरूसँग एकदम आभारी छु, एकदम खुसी लाग्यो मलाई आज देख्दा एकदम मलाई, किनभने हिमाल चुली हुन्जिसमा भन्ने मलाई धेरै नै लागेको थियो आउनु नपाएर होइन, अहिले देख्दा धेरै आभारी भएँ, किनभने साह्रै राम्रो, साह्रै मन जति पिर चिन्ता भए पनि यो दिदीको गार्डनमा यस्तो गरेर खटेकोमा मलाई धेरै खुसी छु बाबु हो,
हजुर। यो गङ्गा दिदी कस्तो ठाउँमा खट्नु भएछ, कस्तो बनेछ भन्ने लाग्थ्यो नि होइन? हजुर
मन एकछिन शान्ति हुन्छ नि,
तपाईँहरूलाई एकदम शान्ति छु।
है।
कस्तो आनन्द आउँछ त यहाँ।
दिदीको नाम चाहिँ भन्नुहोस् न।
मेरो गङ्गा लिम्बु नै हो,
ओहो,
गङ्गा पङ्दा
पङ्थाप
पाउँछ। कता घर चाहिँ कहाँ?
उति जम्ले हो नि त हामीहरू।
जामले मौसीबोजी चोक धरान 11 पानी
म 12
12।
ट्याङ्की मुनि।
घर कति टाढा?
ताप्लेजुङ तामराङको दुईजनै।
उस मेरो 11 दुईवटा
दुईजनै, दुईटा गङ्गा, आज दुईटा गङ्गा रोज गार्डन
उसको जोडी युके, मेरो जोडी हङकङ।
हङकङमा। हामी चाहिँ नेपालमा चयन गरेको छौँ है बाबु।
है है। अब यता गङ्गा दिदीलाई सोधेँ, दिदी गङ्गा दिदी यहाँ काम गरेको त भिडियोहरूमा देख्नुहुन्थ्यो नि होइन?
हजुर एकदम बिल्कुल।
पुरा कराउँदै गरेको हुन्थ्यो घरिघरि, तल बढार्ने ठाउँमा पनि बुरुक बुरुक हुँदै होइन?
होइन, त्यो कराएको होइन मेरो दिदी, एकदम जनताहरूलाई सुझाव दिएको, उसले गरेरै एकदम राम्रो भयो।
ओहो
मलाई एकदम खुसी लाग्छ। भगवान्को गल्ती हुन्छ, कुनै कुरा मान्छेको गल्ती हुन्छ बाबु हो। मेरो दिदीले गरेको देख्दा मलाई आज कस्तो खुसी लाग्यो, हिमाल चुली माथि पाथिभरा माङहाङमा पुगेको जस्तो लाग्यो है बाबु हो मलाई, पक्कै हो साँच्ची।
ओहो,
अस्ति नैदेखि जाउँ न दिदी, तपाईँको रोज गार्डन कस्तो छ भन्दा उहाँको छोरा आउनुभएको थियो, व्यस्त हुनुहुन्थ्यो। आज आएँ, एकदम खुसी लागेको छ बाबु हो, तपाईँहरू सबै खटिनु भएको एकदम हाम्रो लिम्बुनीको यस्तो नाम राखेको छ मेरो दिदीले, एकदम खुसी छु लु हजुर।
है। यो अभियानमा गंगा दिदी भनेर नचिन्ने कोही छैन, होइन?
कोही छैन, उसले एकदम किन साथ सपोर्ट पनि एकदम ऊ सम्पत्ति भएर मनकारी भएको होइन,
होइन, बाटोभरि ढोक्छन्, म चिन्दिनँ, नमस्ते भन्छ।
हजुर
सम्पत्ति भएर मनकारी भएको होइन, उसको मनले मनकारी, मनको धनी भएर मनकारी भएको है बाबु हो
हामी त मनको धनी हो,
हजुर।
मेरो दिदी चाहिँ।
अघि चाहिँ उहाँले नै भन्नुभएको छ, दिदी गंगा दिदी मनका धनी, पैसा त छैन है भन्नुभयो कि
छैन। हजुर हजुर, यो सही कुरा हो मेरो दिदीको, सही हो।
होइन? तर दिदीले अत्यन्त
हाम्रो जागिर तलब छैन त, पेन्सिङ छैन, लौरेनी होइन।
छैन लाउरेनी होइन, म त फेरि लाउरेनी है नानी हो, तर मेरो चाहिँ छैन है, म चाहिँ किनभने श्रीमान खसेपछि हुँदैन,
म त सिङ्गापुरको हुँदैन, श्रीमान खसेपछि त्यति आउँछु।
ए हो है।
तर थोपा थोपा त मैले पनि गरेको छु दिदीसँग, धेरै त होइन, ऊ जस्तो होइन है म।
अब दुई गंगा दिदी यो ठाउँमा यसरी घुमिरहेको देख्न पाऊँ हामी सबैले, होइन?
ल ल बाबु आशीर्वाद लागोस्।
होइन दिदी, अब चाहिँ ल्याउनुहोस् है उहाँलाई
अब त सबैलाई देख्छ आज ल, कारबारी गाउँका पनि रहेछ।
किन
अब हाम्रो काइलीहरू ज्वाइँहरू पर हङकङ रात दिन बाहिर पो हेर्छन् त।
सबै हामी सदा होइन, हाम्रो काम परे मात्रै सदा दिन हामी एउटै थालमा भात खाने है बाबु हो।
है। गंगा दिदी, एउटा सोध्छु ल तपाईँलाई, धरान पहिलाभन्दा अहिले धेरै परिवर्तन आएको छ नि
हजुर लु भन्नुहोस्। धेरै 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 परिवर्तन झन् यता हाम्रो दिदी अब यता मेहेर हार्का सम्बाङ आएपछि त धेरै सिङ्गापुरै बनाए जस्तो लाग्छ बाबु मलाई।
है?
म सिङ्गापुरे हो कि होइन,
म पनि सिङ्गापुरे बुढो हो, म त लाउरे नापेर लगेको होइन, ऊ लाउरेले लाउरेनी बन्नेको है नानी हो। मात्रै हे, तर पनि म बोलेँ हजुर तपाईँहरूको खुसी लाग्यो।
हजुर हजुर। तर त्यस यता माथि कहाँ कहाँ घुम्नुभयो दिदी अहिले?
यहाँ माथि सबै घुमिसकेको छु दिदीसँग, आरा धरान पनि पुगेँ, एकदम कमिर सेयर लाइक गरेको छु मेरो लागि, पढ्नु नजाने पनि मेरो हृदयबाट एकदम खुसी छु म।
आरा धरान पनि पुग्नुभयो? हजुर
मेयर साहबलाई पनि नमस्कार, हजुरहरूलाई पनि नमस्कार, ल धन्यवाद।
हजुर हजुर
ल
उहाँहरूले गर्दा त संसारले देख्नु पाउँछ,
है।
संसारले देख्नु पाउँछ,
नभए हामीले यो के बनायौँ, कसले देखाउनु?
तर धेरै खोज्दै थियौँ हामी गंगा दिदी,
संसार देखाउने त उहाँहरू त हो नि।
संसार देखाउने तपाईँहरू
धेरैले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो क्या, होइन? आजकल गंगा दिदी कहाँ जानुभयो भन्ने कुरा थियो।
होइन, उहाँ अलिक अस्वस्थ पनि हुनुभयो कि बिमारी पनि हुनुभयो, त्यो कारणले गर्दा।
दिदी र हाम्रो झम्का भेट भएको नि भेटारमा, होइन दिदी?
हजुर
तर दिदी अब जस अब नियमित दिदी फर्किनु भयो अब फेरि।
हजुर, छोराले घुमाउनु लगेको थियो थुप्रैजनालाई। फर्किन्छु नि कहिले कहिले, अब त्यस्तै घरमा होइन एक्लै हुन्छ, के खतरा खोज्छ त्यस्तै हुन्छ नि व्यवहारहरू कता।
हजुर।
फर्किन्छु नि कहाँ कहाँ कहाँ। एकजना बहिनीले त मलाई भेटेर नि हर्क सम्पाङ बाजे छ भनेर क्या उनीहरूले त बाजे नै भन्ने ग्यारेन्टी भएर मनमा।
ए
अनि के को बात छ, अनि जानु घरको पनि हेर्नु परेन, दिदी बहिनी हो भनेको मैले।
होइन, सधैँ सधैँ हिँडिराख्नेलाई नेचुरल पनि लाग्छ कि, तर हामी त साह्रै एक्लै छौँ है बाबु, किनभने 10 काम छोडेर दिदी चाहिँ आउनुभएको है यो काममा होइन।
है,
बिचरा ऊ पनि एकल हो, नानीहरू छैन, दुईवटा हङकङमा छ, म पनि 6 जनाको आमा, 12 भाइ छोरा, 13 भाइ नाति, बुढोको धग्रो काँधैमाथि भन्छ।
काँधै माथि त्यस्तो।
हजुर एक्लै छु है,
हजुर
एक्लै छ नि
त्यही भएर के गर्नु, संसार सम्झेर म यसो मर्निङ वाक आउँछु कि बाबु हो, अनि म मात्रै यत्रो होइन, यहाँ तलसम्म आउँछौँ दुईजना जानकी चोकसम्म, अनि संसार हेर्छु कि बाबु हो, होइन म मात्रै एक्लै होइन रहेछु, बुढाबुढीहरू झाडु लाउँदै रहेछु, ए म मात्रै एक्लै होइन रहेछु, म चाहिँ 6 जनाको आमा है, मेरो छोरा छैन, छोरी छ बहिनी हो, तर म एक्लो छु अहिले होइन, सबै जागिरमा छ, कुनै ज्वाइँको घरमा छ होइन, तर भगवान्सँग कृपया गरेर एक्लै बसेको छु है बाबु हो, त्यही हो कुरा।
हजुर। यतै आउनुहुन्छ? आउनुहुन्छ। ए दुईजना। अहो हजुर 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 हजुर। अब गंगा दिदी, आज हाम्रो यहाँ त सबै चिर परिचित गंगा दिदीसँग अर्को गंगा दिदी पनि जोडिनु भएको छ आज, होइन?
हजुर हजुर हजुर
दिदी, तपाईँहरू गाउँ पनि सँगै माथि
सँगै
पर यहाँ मेरो घर ऊ त्यो पर भित्तामा उसको घर।
ठ्याक्क। गंगा दिदी सानोमा कस्तो हुनुहुन्थ्यो? साथी साथीहरू त साह्रै
होइन, अब हामी त एउटै थालमा भात खाएर हुर्केको, दिउँसोभरि खेल्थ्यौँ, अनि कसको बारीमा हुन्छ दाउरा खोज्थ्यौँ, अनि भारी लाला गरेर
है?
दिउँसोभरि खेल्थ्यौँ कि, अनि सानो थियौँ के, अनि त्यो उसको कठेबारीको त्यो ऊ हुन्छ नि
अनि आउँथ्यौँ, बारेहरू भात खाएर
हजुर।
इस्कुसको थाङ्रा मकिराखेको, अनि एउटा घर तानो तल बाटो खल्सामा पुर्याइदिन्थेँ। त्यो दाउले काट्दा काट्दा भारी लाएर ल्याएर घर आउँथ्यो।
अनि जङ्गलबाट खोजेको भनेर होइन?
दिउँसोभरि खेल्थ्यौँ।
खोजेर
खोज्दै सानो नि, अब त्यस्तो 8 वर्ष 9 वर्षमा होला हौ, त्यस्तो पो गरेको त नि।
8 वर्ष 9 वर्षमा। उहाँ त अब के अरे
अनि दिउँसोभरि तल गएर
कडा हो दिदीहरू है?
जङ्गल उनीहरूको।
अनि दिदी धान नाच्नु चाहिँ कतिको चाहनुहुन्थ्यो भने?
उहाँ चाहिँ धान नाचेन, म चाहिँ नाचेकै हो।
म चाहिँ हामी मधेस झऱ्यौँ क्या,
ए उहाँ चाहिँ मधेस झर्नुभयो। दिदीसँग मैले कुरा गरेँ।
मधेस किनभने 12 वर्ष पुग्दा दिदीलाई मधेस झार्नुभयो, त्यो भएर एकदम एक्लै बिल्कुल एक्लै भएँ।
हजुर
दिदी आइजानु भयो, म पनि 17-18 वर्षमा बिहे गरेर रुँदै गयो।
रुँदै रुँदै माथि स्कुल डाँडासम्म पुर्याएँ, रातभरि सँगै सुत्यौँ रुँदै रुँदै।
म त पुऱ्याएँ, स्कुल डाँडासम्म पुऱ्याएँ, यति रुयौँ, रातभरिसँगै रुँदै रुँदै सुतेँ, छुट्यौँ।
त्यस्तो भयो त
अनि अब मर्ने बेलामा भेट भएँ, यस्तो दिदीले यस्तो गर्नुभयो, हर्क साम्पाङको उमा तपाईँहरूले गर्नुभयो,
मेयर साहबको
हजुर
मेयर साहबकोमा एकदम खुसी छु है नानी हो।
है।
मेरो दिदीसँग म 20 वर्ष बसेको, 21 वर्ष बसेको हजुर।
भनेपछि धरान सिङ्गापुर। हजुर
अनि अब अहिले हाम्रो यस्तो उमेर जाँदा मेरो दिदीसँग भेट हुँदा यस्तो यस्तो काम कुरा देख्दा एकदम आभारी छु है हजुर नाति।
दिदी, गङ्गा दिदीले त्यहाँ दिदी बहिनीको झन् पहिला सुरुमा नमस्कार राख्नु भयो, दिदीले दिनु भएन, त्यो दिदी र बहिनीको मूर्ति राख्नु भएको छ नि पल्लोपट्टि होइन?
हजुर हजुर,
कति राम्रो भयो।
कस्तो लाग्यो दिदी?
मलाई एकदम खुसी लाग्यो, एकदम आभारी छु त्योमा त झन् एकदम उहाँले त एकदम एकदम खुसी लागेको छ बाबु हो के भन्नु,
है दिदी बहिनी देखिने गरी ठक्क। हजुर हस्। गङ्गा दिदीसँग फेरि आएँ दिदी। अब निकै लामो समयपछि आज तपाईँको साथी अर्को गङ्गा दिदी पनि लिएर आउनुभएछ, खुसी लाग्यो दुईजना गङ्गा दिदीहरूसँग कुराकानी गर्दा होइन।
हजुर हजुर।
दिदी आज लगभग लगभग तपाईँ कति दिनपछि आउनुभयो दिदी यहाँ
अस्ति एक दिन आएँ होइन,
झुक्किएर?
बोलाएँ, म काम गर्दै त्यो तौले बाँड्नु थियो क्या, अनि आधी हिरामाया दिदीले बाँड्नुभयो, आधी मैले बाँडेँ। त्यहाँदेखि अब एक दुई दिनमा आउँछु भने फेरि त्यही खाजा सब्जी ल्याउने अस्ति किनिराखेको, एक दुई दिनमा ल्याउनु, एक दुई दिनमा आज त ल्याउँछु है भनेर आज ल्याएछु। अब अलिक काम सिद्धिएछ नि त, अब फेरि कहिले मात्रै हुने रहेछ क्या।
हो
ठिक्क आज अलिक धेर भेला पनि भएको रहेछ, अनि ठिक्क पुगेको नि।
ओहो दिदी, रोज गार्डन दिदी बहिनीहरूले केही गर्न सक्दैन भन्थे है दिदी तपाईँहरूलाई काम गर्दाखेरि, यति राम्रो बन्यो।
अनि छोरी मान्छेले केही गर्नु सक्दैन भन्ने के गर्छ र भनेर पहिले त्यो त्यस्तै प्रमारी उनीहरूले गरेको थियो नि त छोरा मान्छे जसले पनि के गर्छ माया ए छोरी मान्छे के के।
हो
अब अहिले त मेयर साहबले प्रमाणित गरिदिनु भयो क्या, उहाँ काम दिने त उहाँ नि त जिम्मेवारी दिएर भेला पारे, मिटिङ राखे, जिम्मेवारी तपाईँ ह्यान्डलिङ तपाईँले गर्नु, तपाईँले भन्यो मलाई होइन, म त नगर्ने भनेको तपाईँले नै गर्नुपर्छ भने।
जिम्मेवारी दिएर। हजुर
अनि त्यहाँदेखि गएर उहाँले जिम्मेवारी दिएपछि सिङ्गापुर बनायौँ त छोरी मान्छेले दिएपछि हामीले सिङ्गापुरको पार्क सिङ्गापुरको पार्क यस्तो खालको ऊ छैन है, के अरे गुलाबहरू त त्यो आर्टिस्ट फुलहरू बनाएर त्यो ऊ गमलामा रोपेको हुन्छ नि,
हो त। अब फेरि मौनता क्षेत्र पनि बन्दैछ, अनि सजाएको मात्रै।
धेरै जस्तो आर्टिस्टै हुन्छ।
झप्पै लान्छ, त्यो फुलिसकेको त्यो लगेर लुकाउँछ, अनि फुलेको ल्याएर राखेर ठाउँ ठाउँ राखेको हुन्छ। यस्तो खालको त छैन, पक्का नेचुरली यो त नेचुरली।
यो त प्राकृतिक नेचुरल फले फुले।
अनि यो एकदमै अनि गर्दा छोरी मात्रै गर्दा कसरी हुन्छ, हुँदैन रहेछ, हुँदो रहेछ भन्ने चाहिँ मेयर साहबले प्रमाणित गराइदिनु भयो। हामी महिला छोरी मान्छेहरूलाई अगाडि बढाउनु भयो, धन्यवाद उहाँलाई पनि मुरी मुरी आशीर्वाद। अब
दिदी धरान विकास पहिला किन नभएको भन्दा त राजनीतिले रहेछ नि दिदी होइन?
सबै राजनीतिले चाहिँ नि खङ्खार खङ्खार के अरे खरानी उडेको रहेछ, राजनीतिले खरानी त उडेको।
है
अब अहिले पनि यो मेयर साहब नआएको भए खरानी उठ्थ्यो त के हुन्थ्यो नि, जङ्गल जङ्गल सबै बेचिसक्थ्यो, रुख सबै काटेर बेचिसक्थ्यो,
हजुर। यतिखेर ढुङ्गा एउटा हुँदैन थियो।
भित्रभित्र राजनीति बेचिसक्थ्यो। अनि इन्डिया पो सेल हुँदो रहेछ त ऊ त रुख त।
हो हो हो।
पहिले हाम्रै गाउँको पञ्चबदन काकाहरूले सबै काटेर इन्डिया सेल गरेको थाहा पाएको म त सानोमा। अनि इन्डिया सेल हुँदो रहेछ लकडीहरू।
भनेपछि धरानमा परिवर्तन आउनु भनेको मेयर हर्क साम्पाङ।
हजुर एकदम बिल्कुल।
हर्क साम्पाङ अब जतिवटा मेयर आए पनि कि हर्क साम्पाङ जस्तो चाहिँ काम गर्ने मेयर चाहिँ सात जुनीमा पनि जन्मिँदैन। यो चाहिँ ठोक्का म लेखेर दिन्छु मसँग, ठोक्कालु यस्तो काम गर्ने त आउँदैन, आउनु त आउँछ जन्मिन्छ होइन, तर ऊ हिलो पानी माटोमा यस्तो केही खट्ने चाहिँ मेयर जन्मिँदैन।
कसरी दिदी? हजुर
मेयर त कति जन्मिन्छ जन्मिन्छ नि,
यसरी हिलो माटो भएर धुस्रै फुस्रै हुन्छ नि त,
हिलो माटोमा दुस्रै पुस्रै कानमा बोकेर जनताको लागि पानी खुवाउने खुवाउने भन्दा आम्बा बोक तिर्खा पानीमा बिस्कुट भिजाएर कुटुक कुटुक खाँदै
म त
सानो दुःख र
लु सम्झिनुहोस् त, फेरि भोकले
किन त्यो देख्दा त साह्रो मेरो मुटुकै
है।
सलाक्क
चुड्यो।
भएर सुत्छ अरे, ऊ थाकेर सुत्यो भन्छ, तर भोकले भोक लाग्यो भन्नु भएन जनतालाई होइन। अनि बिहानदेखि गएको अब बेलुकीसम्म केही खाएको हुँदैन 4-5 बज्दा, अनि कसरी थामेको सोच्नु न, एकछिन रेस्ट गरेर त नक्क गर्नु।
अब त्यत्रो मेयर साहब भएर भगवान्ले वरदान दिनुभएको,
अनि उहाँलाई भोक तिर्खा त यो भोक थाम्नु चाहिँ भगवान्ले वरदान दिएको छ त,
हजुर
वरदान दिएको मेयर साहबलाई नभए सकिँदैन यो कुरा त।
कसरी खट्नु सक्छ लु भन्नु, खानै खाँदैन भने कसरी दिएको?
मैले भेरेटारमा कति हामीले लगेको थियौँ, प्लिज खानु न, हवस् नखाने दिदी, जनतालाई खुवाउनुहोस् सबैलाई भन्नु। अनि उहाँ जस्तो त अब जन्मिन्छ त्यस्तै मेयर कति जन्मिन्छ, तर हर्क साम्पाङ मेयर साहब जस्तो चाहिँ काम गर्ने चाहिँ जन्मिँदैन। जनताको लागि काँध पिल्स्याउने, नङ पिल्स्याउने होइन, हातमा ठेलाको ठेला
हातमा ठेला उठाउने
उठाउने
उठ्ने, नङै उकी जाने गरी काम गर्ने चाहिँ जन्मिँदैन।
24 घन्टा आगो मार्ने
सात जुनीमा पनि 24 घन्टा आगो मारेर उड्यो, यो रुन्दै आगो मार्छ, राति पानी परेर मारिदिन्छ। भगवान्ले उसलाई
वरदान दिएको त्यो चाहिँ
दिन्छ होइन, नरु अब पानी मारिदिएमा अनि उसले रुँदै आगो मार्छ, आँसु पुस्दै सुक सुक गर्दै राति पानी आएर मारिदिन्छ। अनि एउटा वरदानै पाएको जस्तो लाग्छ।
है।
एउटा वरदानै पाएको।
म घरमा त्यसो भने साम्पाङ ए मेरो सार रुँदै आगो माऱ्यो, पानी पऱ्यो भन्छु कि, अनि म त त्यसो भन्दै सुतिरहेको।
भनेपछि अब जो अहिले यस्तो काम तपाईँले भनिरहनु भएको छ, तर पनि उहाँको कामको धेरै विरोध हुन्छ नि। गङ्गा दिदीलाई सोधेँ मैले सुरुमा, किन त्यति साह्रो विरोध गरे होला नि?
अब त्यो त आगो बाल्ने धेरै हुन्छन् भन्ने गीत पनि छ नि त, त्यही भएर राम्रो सच्चो मान्छेलाई कहिले राम्रो भन्छ त बाबु हो?
हजुर हजुर,
लु भन्नुहोस् त, उसले यस्तो राम्रो जनताको लागि संसार कति 3 करोड जनता देश विदेशहरूले देखिराख्ने गर्दाखेरि त्यो उसको विरोध गर्नेहरू कस्तो मान्छे होला भन्नु त तपाईँहरूले।
संसारभरिबाट सहयोग गरिरहेछ
संसारबाट सहयोग गरेको छ, संसारबाट देखेको छ, उसलाई जनताको लागि नै उसले गरेको हो कि होइन त? होइन, यही धरानमा छ विरोध
अनि विरोध गर्ने चाहिँ यही धरानमै छ,
है,
गर्ने। लु भन्नु, त्यत्रो दुःख गरेर
कहाँको छ त? अनि यही धरानमा मात्रै छ है विरोध।
के भएको क्या बाबा?
काठमाडौँतिर राम्रै सोच्छ त, खै कसले विरोध गरेको छ?
राम्रै सोच, कसले विरोध गर्दैन,
धरानदेखि बाहिरकाले राम्रै भन्छन्
खोइ काठमाडौँमा जानु त अनि मिडिया कति आएको उसको लागि?
राम्रै भन्छन् सबै।
हर्क साम्पाङलाई
म मगरालाई के खिच्नु, यसको प्रचार गर्नु आउँछ न बा, किन आएको त यतिकै मिडिया? लु
हो
है।
भन्नु त, मन्त्रीलाई छैन त्यति मिडिया।
एकदम। किनभने अहिलेको मेयर साहब त भगवान एउटा जन्मे हाम्रो लागि, संसारको लागि।
अनि
नानी म चाहिँ यही भन्छु।
सबैले के
यस्तै खालको मेयर चाहिँ दिदी यो देशमा 8-10 जना भइदिएको भए के हुन्थ्यो नि गङ्गा दिदी?
दिल्ली मिल्ली विकास हुन्छ नि, हाम्रो देश त अब हङकङ, सिङ्गापुर, स्विजरल्यान्ड हुन्छ नि, साँच्चै त्यसरी नै बन्ने हो नि त।
तर मेयर त थुप्रै छन् नि त अरू पनि, तर विकास चाहिँ किन नभएको
अब झोला भर्नेमा लाग्छन्, अनि ससुरालीको नाममा जग्गा किन्न थाल्छन्, ससुरालीको नाममा उनीहरूको नाममा किन्यो भने अब थाहा पाउँछ भनेर ससुरालीको सालीको नाममा ब्याङ्कमा पैसा राख्छन्, सालोको नाममा जग्गा किन्छन्, पैसा राख्छन्, त्यस्तै त नि।
है?
उनीहरूको नाममा त राख्दैन, अलिअलि मात्रै राख्छ, थाहा पाउँछ भ्रष्टाचार गरेको भनेर।
भनेपछि यो देश भ्रष्टाचारले बिग्रेको
भ्रष्टाचारले बिग्रेको हाम्रो नेपाल त भस्मै भएको,
सही हो, सही सही सही
हो।
भस्मै भएको हाम्रो त, भ्रष्टाचारले भस्मै भएको देश।
हजुर,
अझै पनि सबै लु नगरौँ भने माथिदेखि नै तलसम्म सबै एउटै लु नगरौँ, स्याट्टै लु यसो गरौँ भने सेट मन मिलेर काम गरेर फेरि धेर वर्ष लाग्दैन नि सुध्रिनु नेपाल।
हो, हजुर, सही हो, सही हो।
होइन धरानमै पनि त मेयर हर्क साम्पाङले गरिरहनु भएको कामलाई धरानका 20 जना वडा अध्यक्षले साथ दिएको भए,
साथ दिएको के हुन्थ्यो? एक्लै गर्दा त यति गऱ्यो भने सबैले साथ दिँदा के हुन्थ्यो?
सबैले साथ गरे,
20 जनाले गर्थे
20 जनाले गर्दा के हुन्थ्यो भन्नु न?
20 गरे
अनि
एउटाले कुटी मारौँ ठेली मारौँ भन्दा नि एक्लै गर्दा त यतिको उहाँ ठाउँमा पुर्यायो भनेपछि उहाँले सबै लागेर एक भएर गर्दा कहाँ पुग्थ्यो होला, आफै सोच्नु। तर के गर्ने, यो दिमागमा गुले बिर्को लागेपछि फट्टै खोलेको दिन चाहिँ टु लेट हुन्छ, ढिलो हुन्छ, समय सक्छ, समय जान्छ, कहाँबाट अनि हुन्छ।
हो
गर्नुपर्ने, उसलाई साथ सपोर्ट दिनुपर्ने भन्नेको दिन चाहिँ समय जान्छ।
त्यो खोल्दाखेरि समय जान्छ, समय जान्छ। यो चाहिँ गुले बिर्को लागेको हुन्छ अरे, फट्टै खोलेको दिन समय सक्छ, उसको पनि टु लेट हुन्छ, उसको पनि जाने बेला हुन्छ, खल्टामा जान्छ कि आगोमा जान्छ कि होइन,
हजुर।
हजुर, त्यो
अनि सक्यो, ढिलो हुन्छ।
अब दुई गङ्गा दिदीलाई सधैँ यसरी नै जोडी बाँधेर यहाँ आएको देख्न पाऊँ हामी पनि होइन।
हस्, धन्यवाद।
विशेष गरेर हाम्रो गङ्गा दिदीलाई चाहिँ अब आजदेखि नियमित आउनुहुन्छ भनेर दर्शकलाई पनि भन्छु म।
हस् भन्नुहोस् त।
दिदी अलिक घर बनाउँदै हुनुहुन्थ्यो, मलाई थाहा छ दिदी होइन,
घर उयो के कलर लाउँदै थिएँ नि
पेन्टिङ।
घर बनाउँदै हुनुहुन्थ्यो समथिङ, घरमा धेरै दिदीको काम थियो, धेरै दर्शकले खोज्नुभयो गङ्गा दिदीलाई, होइन गङ्गा दिदी हराउनु भयो, कहाँ जानुभयो, मिडियाहरूले ल्याउनु पर्यो भन्नुहुन्थ्यो।
हजुर,
आज दिदी ठ्याक्कै यहाँ आउनु भएको छ। हाम्रो दिदी एकदम अलिअलि बिरामी पनि हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ, दिदी ठिक हुनुभएको छ।
बिरामी नै हुनुहुन्थ्यो।
अब धरानमा चाहिँ साँच्चै भन्नुपर्दा सिलाम सागमा, चाँदीको सिलाम सागमा यति धेरैलाई उपहार दिनुभएको छ, दिदीले सम्मान गर्नुभएको छ।
हजुर,
दिदी यसरी ऊर्जाशील सधैँ बनिरहनुहोस्। कतिसम्म सिलाम सागमा वितरण गर्ने सक्नुभयो दिदी, सम्मान गर्नुभयो होला हौ?
म त अझै पनि दिँदैछु। अहिले अस्ति ए के अरे मालविका सुब्बा छोराको साथी घरमा उसलाई पनि एउटा अलिक सम्मान खुसी भयो क्या।
ल्याइदिनु भयो।
हो।
उसलाई लास्टमा पऱ्यो। म अझ पनि एउटा दुइटा किनिराखेको हुन्छु।
जो
राम्रो काम गर्ने,
राम्रो काम गरेर राम्रो काम गर्ने, राम्रो देशको लागि सोच्नेलाई चाहिँ म सम्मान गर्छु जसलाई पनि, मेरो बाँचुन्जेलै गर्छु।
बाँचुन्जेल तपाईँको यो घोषणै भयो दिदी।
मेरो घोषणै भयो लु।
हस् दिदी।
त्यो पनि चाँदीको नि।
चाँदीको नि, क्लियर फेरि एक नम्बर चाँदीको नि।
अझै राम्रो काम गर्न त सुनको पनि हुनसक्छ दिदी।
सुनको पनि सक्छ नि, होइन? सुनको सुहाउँदैन, सेतो लाउनु पर्छ तुलसीमा लाउनु।
हजुर। हस् दिदी, जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ सबै हेर्ने दर्शकहरूलाई?
सबै दर्शकहरू मलाई माया गर्नेलाई धन्यवाद, आशीर्वाद मेरो मुरी मुरी मलाई माया गरिराख्नुहोस् होइन। अब कुनै बोलीहरू मेरो मिस्टेक हुन्छ होला, सुझाव गाली दिनुहोस् मलाई।
भगवान्कै गल्ती हुन्छ, मान्छेको हजारौँ गल्ती हुन्छ,
होइन? अब बुढी हुँदै जाँदा कोही कोही बेला हड्डी नभएको जिब्रो चिप्लेला होइन, अनि सरी होइन, माफ पनि दिनुहोस्, मेरो त्यति छ।
चिप्लिन्छ, त्यही
हस्।
हस्, धन्यवाद दिदी।
हाम्रो
दर्शक महानुभाव, आज धेरै दिनपछि हाम्रो गङ्गा दिदीसँगको रमाइलो भलाकुसारी भयो। धेरै दर्शकहरूले खोजिरहनु भएको थियो। यो अहिले देखिरहनु भएको वाटर फाउन्टेन यो क्षेत्रमा दिदी धुलै धुलो भएर उहाँको नेतृत्वमा रोज गार्डन बनेको हो दर्शक महानुभाव। र आज यति सुन्दर बनेको छ र यही गार्डनमा उहाँको कार्यव्यस्तता, घरको काम के के कारणले गर्दा उहाँ अलिकति घरमा रहनुभएछ। यस कारणले आज दिदीसँग रमाइलो कुराकानी भयो। दुईजना गङ्गा दिदी भेट भयो आज र दुई गङ्गा दिदीसँगको रमाइलो कुराकानी यहाँलाई कस्तो लाग्यो, यिनै विषय र प्रसङ्ग राख्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।